अबको 20 दिन 25 दिनपछि तपाईँको अर एक महिनापछि पनि भनौँ न, यो हाम्रो सङ्गठन बलियो भयो भने चुनाव भए पनि हामी सङ्गठन बलियो नै हुन्छौँ क्या। हामीले सिभिलियन फोर्सको कुरा गरिरहेको थियौँ, तपाईँहरूलाई थाहा छ कि छैन होला, सिभिलियन फोर्स भनेर हामीले भनिरहेको थियौँ क्या। प्यारल सिभिलियन फोर्स, नागरिकको शक्तिको एउटा फोर्स होइन, एउटा युनियन जस्तो भनौँ न, एउटा कम्युनिटी जस्तो। यो किन भनेको भन्दाखेरि चाहिँ सत्तामा तपाईँको जो जान्छ नि त्यो सत्तामा पुगेपछि बल्ल त्यो मान्छेको चाहिँ नियत थाहा हुने रहेछ क्या। त्यहाँ पुगेपछि मात्र यो मान्छेको नियत थाहा हुने रहेछ क्या। त्यो कुर्सीलाई हल्लाइराख्नुलाई चाहिँ नि तपाईँको पब्लिक चाहिँदो रहेछ क्या। अनि त्यो पब्लिक चाहिँ एकजुट हुनुपर्ने रहेछ। अब काङ्ग्रेस आओस्, एमाले आओस्, जोसुकै आओस् रे होइन, अब नयाँ दल आओस् रे, तर यो नयाँ दल आए पनि हाम्रो युनियन, हाम्रो युनिटी, नेपालीहरूको सबैजनाको युनिटी, जसले चाहिँ साँच्चीकै देशलाई माया गर्छ नि तपाईँको त्यो युनिटी भयो भने त्यो कुर्सी चाहिँ हल्लिँदो रहेछ क्या। अहिले चाहिँ आएर हामीले यो एक्सपिरियन्स गऱ्यौँ, त्यही भएर हामीले प्यारल सिभिलियन फोर्स ए हामीले हेरिरहेको छौँ है, सत्ता छोड भन्ने बित्तिकै छोड्नु सक्नु पऱ्यो क्या। किन भन्दाखेरि चाहिँ यो सिभिलियन फोर्स छ, यो प्यारल फोर्स छ, देशभरिबाट आवाज निस्किन्छ एकैचोटि भन्यो भने त तर्सिँदैन, कुन चाहिँ नेता तर्सिँदैन देशभित्र। काङ्ग्रेसको तपाईँको कति छ, हाम्रो 11 लाख हो हाम्रो उनीहरूको मेम्बर, लगभग 11 लाख जस्तो लाग्यो। यसको हाम्रो एमालेको 7 लाख है, अरू पार्टीको होला 4-5 लाख, 5-6 लाख होइन। हामी 3 करोड जनता 25% पनि होइन रहेछ क्या अहिले आएर क्यालकुलेसन गर्दाखेरि 3 करोड जनता 25% पनि ल, बाँकीको कहाँ गयो भने हामी 1 करोडै कुरा गरौँ न, 1 करोडलाई मात्र हामीले सङ्गठित हिसाबले हामीले एउटा ठाउँमा राख्न सक्यौँ भने तपाईँ कल्पना गर्नु कि कुन लेभलको पावर हुँदो रहेछ क्या हामीसँग। त्यो सत्तामा को जाँदैछ भने त्यो पनि हामीले ध्यानमा राख्नु मिल्दो रहेछ होइन। अब हामी देश विदेश, अब यो देश छोडेर जाने काम नगर्ने वातावरण बनाउनु पऱ्यो क्या हामीले, भएको साथीभाइहरू पनि फर्काएर ल्याउने वातावरण गर्नु पऱ्यो क्या। अब यहाँ मैले देखेको छ भाइहरू म्याक्सिमम् अपर्च्युनिटी पाएन बाहिर जान्छ क्या, अनि यसकै खिलाफ लडेको क्या। म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ म चाहिँ यसको खिलाफ लडेको, मेन चाहिँ मेरो एजेन्डा चाहिँ यो थियो क्या, मेरो साथीभाइहरू बाहिर जानु नपरोस्, देशमै बस्नु परोस्। मेरो भाइहरू यति धेरै छोडे देश, यति धेरै छोडे कि त्यो मनै यस्तो हुन्छ नि, दुखेर आउँछ क्या मलाई। त्यही भएर चाहिँ यस्तो समय, यस्तो परिस्थिति नहुनु दिनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ देशै बनाउनु पर्ने रहेछ क्या, यहाँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने रहेछ क्या। त्यसपछि तपाईँले यहाँ पायो भने तपाईँ कहाँ जानुहुन्छ? जानै हुँदैन, आफ्नै देशमा बस्नुहुन्छ नि, आफ्नै बा आमासँग बस्नुहुन्छ होइन, आफ्नै छरछिमेकमा घुम्नुहुन्छ। तर मलाई मेरो भाइहरू, मेरो बहिनीहरू चाहिँ आफ्नै देशमा होस्, यो देश चाहिँ।